नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकमा आज हामी एउटा महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, संविधान कार्यान्वयन गर्ने प्रक्रियाको पहिलो चरणको खुड्किलो अब करिब करिब सम्पन्न हुँदैछ। खास गरेर स्थानीय तहको दुई चरणको निर्वाचन सम्पन्न भइसकेको छ। अब तेस्रो चरणको निर्वाचन असोज 2 गतेका लागि निर्धारण गरिसकेको छ, तोकिएको छ। तथापि त्यो निर्वाचन अझै हुन्छ कि हुँदैन भन्ने अन्यलता तथापि कायम नै छ। यो बीचमा खास गरेर राजनीतिक दलहरू बीचमा अब प्रदेश र सङ्घको निर्वाचन गर्नुपर्ने स्थिति छ, तर अहिलेसम्म पनि क्षेत्र कहाँ हो के हो कुनै अत्तो पत्तो छैन, टुङ्गो छैन। त्यसैले अहिले पनि दलहरू बीचमा कुरा उठिरहेको छ, खास गरेर पहिलाकै संरचनामा पहिलाकै क्षेत्रमा निर्वाचन गर्ने हो कि अरू कुनै विकल्प हुन सक्छन् या नयाँ आयोग बनाएर त्यसलाई टुङ्गो लाउन सकिन्छ। वास्तवमा नेकपा एमाले यो विषयमा पनि आफ्नो मत जारी गरिसकेको छ। संविधानले निर्धारण गरेको क्षेत्र प्रदेश बनाएर मात्रै सङ्ख्या निर्धारण संसदको म्याद थप्ने कि के गर्ने भन्ने पनि अहिले धेरै खालको अन्यलताहरू उत्पन्न भएका छन्। यी विषयहरूमा नेकपा एमालेको धारणा के हो? नेकपा एमाले आफूलाई कुन रूपमा यो विषयहरूमा आफ्नो अडन राख्दै आएको छ र के हुन सक्छ अबको कार्यदिशा, राजनीतिक अन्यलता अन्त्यका लागि नेकपा एमालेको भूमिका के हुन सक्छ? यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले नेकपा एमालेका एकजना वरिष्ठ नेता किरण गुरुङलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा पनि भने, खास गरेर अहिले चुनाव दुई चरणको चुनाव सकिरहँदाखेरि तपाईँहरू निकै हौसिनु भएको छ। एक नम्बर पार्टी बन्यौँ, एउटा पहिलो पार्टी बनेको छ जितेर भनेर, तर तेस्रो चरणको निर्वाचन हुने लागेको छ, तर तपाईँहरूको करिब करिब त्यहाँ पनि उम्मेदवारहरू त टुङ्गो लागिसकेका होलान् आन्तरिक रूपमा।
हजुर,
के छ अब तेस्रो चरणको निर्वाचनमा चाहिँ तपाईँहरूको स्थान कहाँ हो? हामी त्यहीँबाट सुरुवात गरौँ।
होइन, अब यो अब हौसिएको कुरा चाहिँ होइन। अनि जुन सफलता प्राप्त भएको छ त्यो अनपेक्षित पनि होइन, त्यो स्वाभाविक थियो, स्वाभाविक ढङ्गले हामीले लिएका छौँ। र जनता अब एमालेको पक्षमा छन् भन्ने कुरा अब हामीलाई थाहा थियो। हामीले जनताको पक्षमा काम गरेका थियौँ, राष्ट्रको पक्षमा काम गरेका थियौँ। राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाभिमानको सवालमा हामीले जुन अडान लियौँ, जुन सङ्घर्ष गऱ्यौँ, त्यसको नेतृत्व हामीले जुन गऱ्यौँ, संविधान कार्यान्वयनको निम्ति, संविधान जारी गर्नका निम्ति हामीले जुन पहल गऱ्यौँ आदि इत्यादि सबै कुराहरूले अब जनता राष्ट्रको पक्षमा छ, आफ्ना पक्षमा छन् भन्ने कुरा हामीलाई थाहा थियो र त्यसैको अभिव्यक्ति अहिलेको पहिलो चरण, दोस्रो चरणको निर्वाचनले दिइसकेको छ। हामी पहिलो नम्बरको पार्टी बनेका छौँ र अब बाँकी रह्यो अब 2 नम्बर प्रदेशको निर्वाचन हुन बाँकी छ। हामीले त पहिलेदेखि भनिरहेका थियौँ कि एकै चरणमा सबै प्रदेशहरूको निर्वाचन गर्नुपर्छ, तर अब त्यो अब दोस्रो चरण हुँदै तेस्रो चरणमा पुग्यो र तेस्रो चरणको निर्वाचन असोज 2 गतेको निम्ति भनिएको छ र तथापि अहिले पनि त्यो अनौलतामा नै छ र नयाँ खालको एउटा चाहिँ बहस उठिरहेको छ र पुरानै संविधान अनुसार अब संसदको निर्वाचन गर्ने। हामी नयाँ संविधान जारी गरिसक्यौँ र नयाँ संविधान कार्यान्वयन गर्ने हामी अब चरणमा छौँ, तर अब पुरानो संविधान अहिलेको प्रधानमन्त्री बने।
त्यो पाटोमा म पछि आउँछु। खास गरेर मैले जान्न चाहेको दुई नम्बर प्रदेशमा चाहिँ अब एमालेको तयारी के हो त भन्नु खोजेँ मैले।
हजुर, होइन, 2 नम्बरमा अब पहिला जसरी चाहिँ हामीले तयारी गरेको थियौँ त्यो तयारी नै अब निरन्तरता हाम्रो चाहिँ रहनेछ।
तर कतिपय कुरामा चाहिँ एमालेलाई दुई नम्बर प्रदेशमा डर छ अरे है, अरू ठाउँमा जस्तो भर छैन भन्छन् क्या।
हजुर, होइन डर छैन। अब 2 नम्बर प्रदेशमा मधेसीहरूको पक्षमा एमाले जे जति गर्यो अहिलेसम्म मलाई लाग्छ कुनै पनि पार्टीले गरेका छैनन्।
तर तपाईँहरूलाई त मधेस विरोधी, मधेसमा चाहिँ केही पनि गर्न नगर्ने, मधेसका जनताका विरोधी, जनभावनाको विरोधी पार्टी भन्छन् फेरि उनीहरू।
त्यहाँका मधेसी भन्ने नेताहरूले पनि होइन, त्यो त अब मधेसीहरूले भन्ने, ती मधेसी भन्नाले मधेसीको नाममा जुन राजनीति गरेका छन् उनीहरूले भन्ने कुरा हो। अब आम जनताले त्यस्तो भन्दैनन् र आम जनता
त्यही त, तपाईँहरूले खास गरेर के गर्नुभयो क्या मधेसका लागि, मधेसका जनताका लागि खास गरेर के गर्नुभयो र तपाईँहरूलाई मधेस विरोधी होइन भनेर भन्नुहोस् त?
होइन, आम जनता होइन, आम जनताहरूलाई अब त्यस्तो भ्रम पर्न पनि सक्छ। तर अब मधेसको निम्ति अब हामीले अब धेरै गरेका छौँ। अहिले यो संविधान जारी गर्यो, यो संविधान जुन जारी गर्यो त्यो जारी गर्यो भनेको मधेसी जनताको पक्षमा पनि हो, किनभने सङ्घीयता नै पिछडिएका र अल्पसङ्ख्यकमा परेका आदिवासी जनजाति हिजो अधिकारविहीन भएका जनताको समुदायको पक्षमा यो सङ्घीयता हो। त्यो सङ्घीयताकै आधारमा हामीले जुन संविधान जारी गर्ने हामीले काम गऱ्यौँ, त्यो मधेसको पक्षमा पनि छ। अनि त्यस्तै गरेर जब हामी सरकारमा गयौँ, सरकार जाँदाखेरि मधेसी जनताको निम्ति हामीले सबैभन्दा धेरै रकम मधेसको निम्ति हामीले छुट्याएका छौँ। यसभन्दा अगाडि अर्थमन्त्री विष्णु पौडेल हुँदाखेरि हामीले मधेसको निम्ति धेरै बजेटहरू हामीले चाहिँ छुट्याएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले मधेसको पक्षमा, मधेसी जनताको पक्षमा र मधेसी जनतालाई जुन त्यहाँ मधेसी हुँ भन्नेहरूले, ठालुहरूले जसरी शोषण गरिरहेको छ, उत्पीडन गरिरहेको छ, जसरी अब सत्तामा पुग्ने अब एउटा त्यसलाई खेल भर्याङ बनाइरहेको छ, त्यसको हामीले विरोध गर्दै आइरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामी मधेसी जनताको पक्षमा छौँ र मधेसमा एमालेको निम्ति डर छैन।
भनेपछि अबको पोजिसन चाहिँ के होला भन्नुहोस् त, एउटा मोटामोटी तपाईँहरूले आङ्कलन गर्नुभएको पोजिसन।
हामी पहिलो नम्बर पार्टी चाहिँ बन्यौँ, यो निश्चित छ। अब मधेसको अब निर्वाचन होस् नहोस् हामी पहिलो नम्बरमा चाहिँ बन्यौँ होइन। मधेसको अर्थात् प्रदेश नम्बर 2 को निर्वाचन भइसकेपछि पनि हामी एक नम्बरमै रहन्छौँ, हामी एक नम्बर पार्टी नै बन्छौँ।
2 नम्बर प्रदेशमा पनि तपाईँहरू 1 नम्बरमा हुनुहुन्छ भन्ने हो कि समग्र जोड्दाखेरिको 1 नम्बर?
होइन, हाम्रो आकलन भने हामी एक नम्बरमा नै हुन्छौँ।
त्यसको आधारहरू चाहिँ के होला भन्नुहोस् त एउटा।
होइन, आधार भनेको अब त्यहाँ अब मधेसी भनेर जसले राजनीति गरेका छन् उनीहरू सीमित ठाउँमा छन्। अब ठिक छ, उनीहरूले अब सबै शक्ति लगाउला होइन, हिंसात्मक ढङ्गले पनि उनीहरू आउलान्, आक्रामक ढङ्गले पनि उनीहरू आउलान्, तर पनि अब मधेसी उनीहरू जहाँ छन् उनीहरूको बाहुल्यता जहाँ छ, प्रभाव जहाँ छ, त्यो भनेको अत्यन्त सीमित क्षेत्रमा मात्रै छ। त्यस कारणले गर्दाखेरि अन्य क्षेत्रमा हामी अहिले पनि बलियो छौँ, हिजो पनि बलियो थियौँ, अहिले पनि हामी बलियो नै छौँ। र त्यस कारणले गर्दाखेरि हामी अबको निर्वाचनमा राष्ट्र र राष्ट्रियताको सवालमा होइन, जनजीविका र विकास निर्माणका कामका सवालहरूमा र मधेसी पिछडिएका जनसमुदायहरूलाई उत्थान गर्ने, उनीहरूलाई राजनीतिको मूलधारमा ल्याउनका निम्ति हामीले जुन प्रयत्न गऱ्यौँ, जुन काम गरेका छौँ, र मलाई लाग्छ त्यसलाई मधेसी जनताहरूले बुझेका छन् र त्यो अभिव्यक्ति अबको निर्वाचन चाहिँ हुन्छ। उनीहरूले अभिव्यक्त गर्छन् कि एमाले मात्रै त्यस्तो पार्टी हो जो सम्पूर्ण उत्पीडित जनजातिहरू, मधेसीहरू, दलितहरू, पिछडिएका आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, सबै हिसाबले पिछडिएका वर्गको निम्ति काम गर्ने, अधिकारको संरक्षण सम्वर्धन गर्ने पार्टी भनेकै एमाले पार्टी हो भन्ने कुरो उनीहरूले बुझ्नेछन्। र हामीले त्यो कुरा पनि यो चुनावमा हामीले लिएर जान्छौँ, त्यो हाम्रो मूल मुद्दाको रूपमा लिएर जान्छौँ। उहाँहरूले जुन पहिचानको कुरा उठाउनु भएको छ त्यो पहिचान भनेको नक्कली पहिचान होइन कि अब सही पहिचानको पक्षमा एमाले रहेको छ। राष्ट्र र राष्ट्रिय स्वाभिमान झल्कने जुन पहिचान हाम्रो छ त्यो पहिचानको पक्षमा एमाले छ भन्ने कुरामा हामीलाई अब विश्वास छ र त्यो विश्वास चाहिँ जनताले दिनेछ।
तर पछिल्लो समय हेर्दाखेरि नि नेताज्यू, खास गरेर अहिले के देखिन्छ भन्दाखेरि संविधान संशोधन हुन नदिने पार्टी भनेको एमाले, संविधान संशोधन प्रक्रियाको अवरोध गर्ने पार्टी एमाले, सहयोग गरेनन् एमाले भनिरहेका छन् क्या।
हजुर हजुर,
त्यसो हुँदाखेरि एमालेलाई चाहिँ मधेसका विरोधी हुन् भनेर चित्रण गर्नेहरूको लागि त टिवा पुग्यो होला है फेरि कतिपय ठाउँमा।
होइन, त्यो त अब त्यो त जुनसुकै कुरालाई पनि न्यु खोज्छन् नै, न्यु बनाउँछन् नै। संविधान संशोधन अब यसको समाधान चाहिँ होइन। र संविधानकै बारेमा भन्ने हो भने हामीले संविधान जारी गऱ्यौँ, संविधान जारी गरिसकेपछि त्यो संविधानलाई हामीले कार्यान्वयन गर्ने हो। त्यो संविधानलाई बचाउने भनेको कार्यान्वयन गर्न सकियो, बच्यो। अनि हामी संशोधन गर्दै जाने, कसैले अब आपत्ति जनाउँछ, कसैले असन्तुष्ट जनाउँछ, त्यसलाई संविधानलाई हामीले चाहिँ पटक पटक हामीले संशोधन गर्दै जाने हो भने त्यो संविधान संविधानको रूपमा चाहिँ रहँदैन, त्यो कागजको चाहिँ खेस्टोको रूपमा चाहिँ रहन्छ। एउटा कुरा। अर्को सैद्धान्तिक हिसाबले हेर्दाखेरि जुन संविधान हामीले जारी गऱ्यौँ, जुन संविधान बनायो र त्यो संविधान बनाइसकेपछि त्यो संविधान अन्तर्गत निर्वाचन भएको संसदले मात्रै यो संविधानलाई चाहिँ संशोधन गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय मूल्य र मान्यता पनि हो। र अहिले तिनै संविधान सभा जुन अहिले रूपान्तरित संसदको रूपमा रहेका छन् र उनीहरूले नै फेरि यसलाई चाहिँ संशोधन गर्ने चाहिँ होइन। ठिक छ, अहिले जे हामीले जारी गर्यौँ होइन, त्यो त्यस बेला चाहिँ हामीले के भनेका थियो त भन्दाखेरि त्यस बेला चाहिँ हतार भयो, अहिले जारी गर्ने बेलामा भन्यो जारी गर्ने बेलामा अब केही समस्या छन् भन्ने कुरा भइसकेपछि अब जारी गरिहालौँ, के हामी त्यसलाई चाहिँ मिलाउँ भनेर हामीले गरेका हौँ।
तर एकचोटि त गरिसक्नु भयो, तपाईँहरू पनि सम्मिलित भएको सरकार थियो त्यतिखेर।
र त्यसको अर्थ के होइन त भन्दा त्यसलाई नजिरको रूपमा, त्यसलाई नजिर होइन, त्यसैलाई नजिरको रूपमा लिनु हुँदैन भनेर हामीले भनेका थियौँ।
त्यही त, त्यतिखेर हुन्थे, त्यतिखेर हुने, अहिले नहुने भन्ने कुरा चाहिँ फेरि अलिक मिलेन होला क्या है।
पटक पटक हामीले नजिरमा लिने गलत कुरालाई हामीले नजिर बनाउने पक्षमा छैनौँ।
हामीले एउटा चाहिँ त्यसबेला एउटा सहमतिको निम्ति हामीले लचिलो भएर हामीले एकपटक हामीले गऱ्यौँ र त्यसको अर्थ त्यो गलत कुराहरूलाई हामीले नजिरको रूपमा स्थापित गर्दै जाने हो भने त त्यो संविधान संविधानै हुँदैन, कानुन कानुनै हुँदैन, शासन शासन नै हुँदैन। त्यस कारणले गर्दाखेरि अब हामी त्यो पक्षमा चाहिँ छैनौँ। ठिक छ, यसलाई चाहिँ के अरे संशोधनै गर्ने हो भने पहिले निर्वाचन होस्, संविधानको कार्यान्वयन होस् र त्यो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले यदि आवश्यक ठान्छ भने उनले अब संविधान संशोधन गर्न सक्छ, त्यसमा हाम्रो कुनै भनाइ रहँदैन, त्यसमा चाहिँ गर्न सक्छ। त्यसमा हामी फेरि चाहिँ संविधान संशोधनै गर्न नसकिने भन्ने कुरा हाम्रो होइन, हामी त्यो लचिलो छौँ। त्यस कारणले अहिले अब यो संविधान संशोधन गर्ने कुरा जुन अब मधेसीको नामबाट जुन कुरा उठिरहेको छ, मलाई लाग्छ त्यो मधेसी जनताकै पक्षमा पनि छैन र त्यसले मधेसी जनताले त्यो संविधान अहिले उनीहरूले जसरी चाहिँ उठाइरहेको छ र त्यसरी उठाउने बित्तिकै जनताका सबै समस्याहरू, उनीहरूको आर्थिक समस्या, विकास निर्माणका समस्या, जनजीविकाको समस्या, होइन, आर्थिक सम्पन्नताको कुरा, समृद्धिका समस्याहरू त्यसले चाहिँ कुनै पनि समाधान हुने कुरा चाहिँ छैन अहिलेको संशोधनमा, त्यस्तो हामीले चाहिँ देखेको छैनौँ।
त्यही त यो संविधान संशोधन नभइकन निर्वाचनमा जान्न भन्ने राजपा लगायतका केही दलहरू होइन, उहाँहरूका नेताहरूको कुरा सुन्दाखेरि कता कता यो मुलुकलाई नै अर्को दिशातिर धकेल्ने हो कि भन्ने पनि आशंकाहरू गरिँदैछ क्या।
होइन, त्यो
त्यसो हुँदाखेरि उहाँहरूको भावनालाई सम्बोधन गर्नका निम्ति एमाले संविधान संशोधन प्रक्रियामा साथ दिँदा के बिग्रिन्छ होला भन्ने पनि धेरैको अपेक्षा छ क्या, आशा छ क्या।
अब यो अब भावना कुरा गर्ने हो भने त मैले अगाडि भने नि, अब धेरै कुराहरूको अब भावना र अहिलेको संविधान जुन बनेको छ त्यो पनि अब सबै राजनीतिक दलहरूले भनेअनुसार चाहिँ यो संविधान बनेको छैन। अब यो सहमतिको एउटा चाहिँ दस्तावेज हो र अब जुन कुरामा चाहिँ सहमति भयो, सम्झौता भयो र 90% भन्दा बढी संविधान सभाका सदस्यहरूले हस्ताक्षर गरेर यो संविधान जारी भएको भन्दा योभन्दा बढी चाहिँ सहमति र कोही यो दस्तावेजको रूपमा मलाई लाग्छ यो सर्वोत्कृष्ट एउटा चाहिँ दस्तावेजको रूपमा हामीले लिनुपर्छ। अब दुई चारजनाको अब भावना, सबैको भावना त नसमेटिन सक्छ, अब सबैको भावना त त्यो समेटिने कुरा नै हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले भावनाको कुरा होइन, सिद्धान्तको कुरा, मूल्य र मान्यताको कुरा, लोकतन्त्रलाई बचाउने कुरा चाहिँ र राष्ट्रिय स्वाभिमानलाई हामीले उँचो बनाउने, राष्ट्रियतालाई जोगाउने, राष्ट्रिय अखण्डता, साम्प्रदायिक भावनालाई चाहिँ अन्त्य गरेर यो मुलुकलाई समृद्ध नेपाल बनाउने कुरामै हामी केन्द्रित हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अब भावनाका कुरालाई ठिक छ, अब हामी त्यसलाई सम्मान गर्छौँ र त्यसलाई पनि हामीले भोलि पछि भनौँ न, अब निर्वाचन भइसकेपछि र यो निर्वाचन भनेको त आवधिक निर्वाचन हो, यो त पटक पटक निर्वाचन भइरहन्छ, पटक पटक निर्वाचनमा अनि अब जनप्रतिनिधिहरू फेरिन्छन् होइन, सांसदहरू फेरि चाहिँ नयाँ नयाँ संसदहरू चाहिँ बन्ने गर्छन् र त्यही प्रक्रियामा पनि ती भावनाहरूलाई, नसमेटिएका भावनाहरूलाई भोलिका दिनहरूमा हामीले समेटेर जान सक्छौँ। त्यो
भनेपछि अहिले तत्काल भनेको संविधान संशोधन हुन सक्दैन, अब भनेको निर्वाचन नै हो।
अहिले तत्काल गर्न सकिँदैन, अहिले निर्वाचन नै यो संविधानलाई कार्यान्वयन नै हो भनौँ न अहिले।
त्यही त हेर्नुहोस् त, यो तपाईँहरू सबै दलहरूले खास गरेर स्थानीय तहको निर्वाचन गर्न त यत्रो महिना लगायो है, तर अब अझै प्रदेशको निर्वाचन गर्नु छ, सङ्घको निर्वाचन गर्नु छ, अझै क्षेत्र निर्धारण भएको छैन, क्षेत्र निर्धारण आयोग बनेकै छैन है। अब एकातिर सत्तारूढ दलका नेताहरू भनिरहेका छन् 240 पहिलाकै होइन क्षेत्रमा निर्वाचन गरौँ भनिरहेको छ, तपाईँहरू कहाँ हुन्छ? नयाँ संविधान अनुसार 165 निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भन्दै हुनुहुन्छ। भनेपछि अब संसदको आयु लम्ब्याउनेतिर पो तपाईँहरू जानुहुन्छ है क्या है?
अब मैले अब पटक पटक भन्दै आएको छु र हाम्रो पार्टीले पनि भन्दै आएको छ कि यो आवधिक निर्वाचन भनेको यो संशोधन गर्ने विषय होइन, अर्थात् समय अवधि बढाउने हिसाबले यो संशोधन गर्ने पक्षमा होइन। त्यसले गर्दाखेरि यो लोकतन्त्रमा आवधिक निर्वाचन भनेको त्यसको चाहिँ मुख्य गहना हो। तपाईँले आवधिक निर्वाचनलाई तपाईँले संशोधन गर्नुहुन्छ भने जुन संस्थामा भनौँ न अब यो सदनले अब सांसदले के गर्न सक्छ त भन्दा दुई तिहाई पुर्याएर त्यसलाई संशोधन गर्न सक्छ। त्यसको अर्थ यो आवधिक निर्वाचनलाई हामीले संशोधन गर्दै जाने हो भनेको त अर्को निर्वाचन त कहिले पनि हुँदैन। एक वर्ष फेरि उसले समय अवधि बढाउला, फेरि 2 वर्ष बढाउला, 3 वर्ष बढाउला, अनि त्यहाँ त निर्वाचनै हुँदैन नि। त्यस कारणले गर्दाखेरि र हामीले भनेको यो अहिले यो समय अवधि बढाउन सकिन्न। अब धेरैले के भ्रम परेको छ, जनतालाई पनि भ्रम के परेको छ त भन्दाखेरि हिजो संविधान सभाको समय अवधि बढाइएको थियो, त्यस कारणले गर्दाखेरि नेताहरूले त्यसरी बढाउँछन् भन्ने कुरा चाहिँ छ। हामी त्यो पक्षमा छैन। हिजो संविधान सभा हुँदा अन्तरिम संविधान थियो। अन्तरिम संविधानमा के गर्न सकिन्थ्यो त भन्दाखेरि त्यो जबसम्म संविधान जारी हुँदैन तबसम्म समय अवधि चाहिँ अब कायम राख्न सकिने भन्ने कुरा त्यस बेला संवैधानिक व्यवस्था थियो, त्यस आधारमा नै त्यो बढाइएको थियो। तर त्यसलाई पनि पछि आएर चाहिँ सर्वोच्च अदालतले हस्तक्षेप गरेर यसरी जान सकिँदैन, यो कुनै पनि अब लोकतन्त्रको यो मूल्य मान्यता सिद्धान्तमा आधारित होइन भनेर त्यसलाई चाहिँ हस्तक्षेप गर्यो र हामीले त्यसलाई चाहिँ मान्यौँ। त्यसले गर्दाखेरि अहिले हामी कुनै पनि अब त्यस्तो यो समय अवधि बढाउने पक्षमा हाम्रो पार्टी चाहिँ छैन। हामीले हाम्रो पार्टीले स्पष्ट ढङ्गले अब यो कुरालाई निर्णय गरिसकेको छ, आधिकारिक ढङ्गले निर्णय गरेको छ।
तर हेर्नुहोस् त समय कति छोटो छ क्या। तपाईँको कुरा मैले यहीँ रोक्दै मैले जान्न चाहेँ, कुरा यति छोटो के अरे कुरा मैले यहाँ जोड्न चाहेको चाहिँ समय यति छोटो छ होइन।
अब समय
अब हामीसँग माघ 7 गतेभित्रमा सबै तहको निर्वाचन सक्नुपर्ने, तर अहिलेसम्म आज हामी साउनको 3 गते यो कुराकानी गरिरहेछौँ है।
हजुर,
चाह्यो भने सक्नु होला सबै दलहरू मिल्यो भने, तर अहिलेसम्म क्षेत्र निर्धारण कहाँ गर्ने कसो गर्ने भन्ने टुङ्गो छैन। कसरी सम्भव होला?
अब यो होइन, एउटा कुरा त के हो त भन्दाखेरि अब क्षेत्र निर्धारण आयोग चाहिँ बन्नुपर्छ। हिजो अब हामी सरकारमा आउँदाखेरि पनि क्षेत्र निर्धारण आयोग चाहिँ तत्काल बनाउने पक्षमा थियौँ, तर त्यस बेला सहमति जुट्न नसकेको कारणले गर्दाखेरि त्यस बेला बन्न चाहिँ सकेन। र हामीले भनिरहेका छौँ अहिले पनि अब क्षेत्र निर्धारण आयोग चाहिँ बनाउनु पर्यो। त्यो आयोग बनाइसकेपछि त्यसले सिधा क्षेत्र निर्धारण गर्छ। अनि क्षेत्र निर्धारण गरिसकेपछि हामीले प्रदेश र सङ्घको निर्वाचनलाई एकैपटक पनि हामीले गर्न सक्छौँ। यस पटकका निम्ति हामीले सङ्घ प्रदेशको एकैचोटि निर्वाचन गर्न सक्छौँ र त्यो कार्तिक मङ्सिरभित्र हामीले त्यो निर्वाचन गर्न सक्छौँ। अझै पनि तदारुकता साथ हामी चाहिँ जाने हो भने र अरू निर्वाचन आयोगले गर्नुपर्ने जुन तयारीहरू छन् त्यो तयारीहरू पनि सम्पन्न हुन्छन् र यो मङ्सिरभित्र हामीले प्रदेश र सङ्घको निर्वाचन गर्न सक्छौँ।
सरकारको यो अहिलेको जुन धीमे गति छ नि, हेर्नुहोस् त करिब करिब 1.5 महिना भयो एउटा मन्त्री परिषद गठन पनि।
त्यसपछि होइन, अब सरकारको धीमी गति भन्दा पनि सरकारले चाहेका छैनन् क्या। अब सरकार त के गरिरहेको छ, पुरानो संविधान पढेर बसिरहेको छ। हाम्रो प्रधानमन्त्री के कुरा गर्ने, अब एउटा पढ्नुपर्नेमा अर्को पढ्छ, अहिलेको संविधान पढ्नुपर्नेमा पुरानो संविधान पढ्दैछ। अनि नेपाली काङ्ग्रेस त्यही हो, यथास्थितिवादी पक्षगामी शक्ति भनेको यही कारणले हामीले भनेका हौँ कि एमाले पक्षगामी छ, के अरे नेपाली काङ्ग्रेस पक्षगामी छ, यथास्थितिवादी छ र तिनी यथास्थितिवादी पक्षगामी शक्तिहरूले सोच्ने भनेको यस्तै नै हो। त्यस कारणले हामीले त्यसको विरोध गरिसकेका छौँ र हामी कुनै पनि हालतमा यो संविधान कार्यान्वयन गर्नका निम्ति र छिटोभन्दा छिटो प्रदेशको चाहिँ र सङ्घको अब क्षेत्र निर्धारण आयोग गठन गरेर त्यसले तदारुकता साथ काम अब सम्पन्न गरेर त्यसलाई समयमा नै निर्वाचन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
त्यही त यो अहिलेको संविधानले निर्धारण गरेको माघ 7 भित्र यो सबै तहको अब जस्तो भनौँ दुई तहको निर्वाचन सम्भव हुन्छ भनेर हामीले विश्वास गर्ने आधारहरू के हुन सक्ला? अहिले जुन तपाईँ भन्दै हुनुहुन्छ होइन, सरकारले एकदम गति दिइरहेको छैन।
होइन, अहिले पनि अब त्यही होइन, त्यसले अब हामीले त्यही नै हो। अब हामीले भनिरहेका छौँ कि अब क्षेत्र निर्धारण आयोग चाहिँ गठन गर्नुपर्छ भन्ने, आयोग गठन गरेर यसलाई चाहिँ अब समय भनौँ न 2 महिना 3 महिनाभित्र हामीले त्यो गर्न नसकिने पनि होइन। स्थानीय अब जुन निकायको क्षेत्र निर्धारण गर्ने, स्थानीय निकाय निर्धारण गर्ने, सङ्ख्या निर्धारण गर्ने, त्यो क्षेत्र निर्धारण गर्ने त्यो अलिक जटिल विषय थियो र अहिले आएर चाहिँ अब त्यस्तो जटिल विषय पनि छैन र संविधानमा धेरै कुराहरू चाहिँ तोकिसकिएको छ, भनिसकिएको छ र एउटा निर्वाचन क्षेत्र, सङ्घको एउटा निर्वाचन क्षेत्रलाई मा दुईवटा प्रदेशको बनाउने भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यस्तो धेरै जटिल र त्यस्तो विषय छ जस्तो मलाई लाग्दैन र यसलाई हामीले क्षेत्र के अरे यो प्रदेशको सिमाना निर्धारण गर्ने, सङ्घको सिमाना निर्धारण गर्ने आयोग छिटोभन्दा छिटो बनाउनु पर्छ भन्ने कुरामा हामीले चाहिँ राजनैतिक सहमति गरेर अगाडि बढ्ने हामीले प्रयत्न पहल हामीले गरिराखेका छौँ।
त्यही त यो कहिले कतिपयले आशंका पनि व्यक्त गरेका छन् क्या नेताज्यू, खास गरेर अहिले प्रदेशलाई एउटा हिसाबको एउटा सामान्य एउटा प्रदेश नामको लागि मात्रै प्रदेश बनाइदिने र सङ्घलाई जुन केन्द्रीकृत राज्य प्रणाली थियो त्यसलाई नै स्ट्रङ बनाउनका निम्ति अब सङ्घको निर्वाचन गराउने, प्रदेशको निर्वाचन पछि गर्ने, धकेलिदिने भन्ने हिसाबले पनि काम हुँदैछन् रे भन्ने धेरैतिर टिका टिप्पणी कुरा सुनिन्छ कि। खास त्यो हुन खोजेको त्यस्तै हो नेपाली राजनीति त कि के हो?
होइन, त्यस्तो सम्भावना नै छैन। किनकि अब सङ्घको संसद बन्नका निम्ति सङ्घमा दुईवटा व्यवस्था गरिएको छ, एउटा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा। राष्ट्रिय सभा बनाउनका निम्ति प्रदेशको निर्वाचन आवश्यक छ, स्थानीय तहको निर्वाचन आवश्यक छ। किनकि स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख र अनि प्रदेशका सदस्यहरू त्यहाँका भोटर्स हुन्। त्यस कारणले गर्दाखेरि त्यो निर्वाचन नगरिकन त हामी सङ्घको निर्वाचन गरेर त्यसलाई चाहिँ निर्वाचन त प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन हामीले गर्न सक्छौँ, तर अरू कुरा हामीले गर्न सक्दैनौँ।
पूर्ण गतिमा
त्यस कारणले गर्दाखेरि त्योतिर त हामीले सोच्न नै सक्दैनौँ।
भनेपछि अहिले एउटा हिसाबले अब सबै तहको निर्वाचन सम्पन्न गर्नेतिर मुलुक जान पर्ने स्थिति छ।
हजुर, सम्पन्न गरेर गर्नुपर्छ।
तर प्रमुख प्रतिपक्षी दल भएकै हिसाबले कतिपय ठाउँमा टिका टिप्पणी के हुने गरेको छ भने जुन कुरामा पनि अल्गेलाइ गर्ने, विरोध गर्ने मात्रै काम गर्यो एमाले भन्ने पनि छ क्या। त्यसलाई चाहिँ कुन रूपमा लिने भन्नुहोस् त, अलिकता सकारात्मक ढङ्गले सोचिदिने ठाउँ पनि रहन्न भने प्रतिपक्षका लागि।
होइन, विरोध के का निम्ति? हामी लड्नु पर्ने त संविधानका निम्ति न हो। किनकि अब यो संविधानभन्दा माथि कुनै पनि पार्टी छैन, कुनै पनि व्यक्ति छैन। संविधानको रक्षाका निम्ति हामी लडेका हौँ, कसैको विरोध गरेका होइन। हामीले जे विरोध गरेका छौँ त भन्दा संविधानलाई तोडमरोड गर्ने, संविधानलाई समाप्त पार्ने, राष्ट्रिय स्वाभिमानलाई समाप्त पार्ने, राष्ट्रिय अखण्डतालाई समाप्त पार्ने त्यस्ता विचार र गतिविधिहरूको मात्रै हामीले विरोध गरेका हौँ। र त्यसो गर्दाखेरि अब कुन कुन पार्टी पर्छन् त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि हामीले विरोध गरेको होइन, हामीले त रक्षा गरेका हौँ। सकारात्मक ढङ्गले हेर्ने हो भने देश र राष्ट्रको निम्ति हामीले रक्षा गरेका छौँ, लडेका छौँ। यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा, संविधानलाई अब बसाउनका निम्ति हामी लडिरहेको छौँ। हामीले कसैको विरोध गरेका छैनौँ।
भनेपछि सकारात्मक ढङ्गले यहाँहरू सरकारलाई सहयोग गर्नु तयार हुनुहुन्छ।
एकदमै त्यसमा त अब बिल्कुलै अब होइन भने अब हामीले पनि अब फेरि सत्ताको खेल खेल्न सक्थ्यौँ नि त। जसरी अब शेरबहादुरले चाहिँ अङ्क गणित चाहिँ मिलायो, त्यसरी हामीले फेरि पनि त मिलाउने प्रयत्न हामीले गर्ने थियौँ, अर्थात् त्यसै बेला पनि हामीले चाहिँ प्रयत्न गर्ने थियौँ, हामीले त्यस्तो प्रयत्न त गरेनौँ।
तपाईँहरू
त्यस कारणले गर्दाखेरि हामीले जहाँ रहेर पनि हामी काम गर्न सक्छौँ, जहाँ रहे पनि हामी चुनाव जित्न सक्छौँ। चुनाव जित्नका निम्ति पनि सत्तामा जानुपर्छ, सरकारमा जानुपर्छ भन्ने हुँदैन भनेर हामीले त देखायौँ नि। सरकारमा रहनुपर्छ भन्ने त छैन, जनताले विश्वास गर्छन्, जनताको पक्षमा चाहिँ हामी चाहिँ लड्ने हो।
हुन्छ, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विषयमा हामीले आज छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका एकजना वरिष्ठ नेता किरण गुरुङसँग। खास गरेर आज संविधान संशोधन प्रक्रिया, मधेसमा, मधेस केन्द्रित दुई नम्बर प्रदेशमा चुनाव र क्षेत्र निर्धारणका विषयमा उठेका विवादका विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।